अभिभावक र विद्यार्थीमा कस्तो विद्यालय राम्रो विद्यालय भन्ने जिज्ञासा हुनु स्वाभाविक हो। यही विषयको चिरफार गर्न हामीले सर्वसाधारण नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्र, आवासीय विद्यालयहरूको छाता सङ्गठन प्याप्सन, एनप्याप्सन लगायतले तयार पारेका रिपोर्ट र तथ्याङ्कका आधारमा काठमाडौँ उपत्यकाभित्र अभिभावक र विद्यार्थीको रोजाइमा पर्न सफल शिक्षण संस्थाको सूची तयार पारेका छौँ। Imperial World School Hattigaunda Kathmandu. Imperial World School Hattigaunda काठमाडौँमा अवस्थित छ। यस स्कुलमा कक्षा नर्सरीदेखि 10 सम्म पठन पाठन हुन्छ। विश्वस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्य बोकेको इम्पेरियल वर्ल्ड स्कुल अनुभवी शिक्षक टोलीद्वारा सञ्चालित छ। यस स्कुलको मुख्य उद्देश्य विश्वव्यापी रूपमा केन्द्रित शिक्षा प्रदान गर्दै प्रत्येक बालबालिकाको व्यक्तिगत क्षमता विकास गर्नु हो। यस स्कुलले 18 महिनादेखि 2 वर्ष उमेरका बालबालिकाका लागि खेल मैदान, 3 र 4 वर्षका लागि नर्सरी स्तरको आधारभूत पाठ्यक्रम, 4 र 5 वर्षका लागि एलकेजी स्तरको एक्सप्लोर पाठ्यक्रम, 5 र 6 वर्षका लागि युकेजी स्तरको डिस्कभर लगायतको पाठ्यक्रमबाट अध्यापन गर्दै आएको छ। स्कुलमा विद्यार्थीलाई सहज होस् भनी प्रविधि मैत्री कक्षा कोठा, विद्यार्थीका लागि आवासीय प्रबन्ध, चमेना गृह, पुस्तकालय, खेलकुद मैदान, स्वच्छ तथा शान्त वातावरण, यातायात लगायतको व्यवस्था रहेको छ। शिक्षा पद्धतिमा प्रयोगात्मक तथा अनुसन्धानमा आधारित सिकाइलाई स्कुलले प्राथमिकता दिएको छ। लर्निङ रेल्म इन्टरनेसनल अर्थात् एलआरआई स्कुल काठमाडौँको कलङ्कीमा रहेको छ। प्रत्येक वर्ष 2000 भन्दा बढी विद्यार्थी यस स्कुलमा भर्ना हुने गरेका छन्। एलआरआईमा अध्ययनरत 100% विद्यार्थी प्रत्येक वर्ष उत्तीर्ण हुन सफल भएका छन्। एलआरआई स्कुलमा विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला, अत्याधुनिक डिजिटल पुस्तकालयका साथै प्रविधि मैत्री कक्षा कोठा, चमेना गृह र यातायात सहितको प्रबन्ध रहेको छ। एलआरआई विभिन्न विद्यालय स्तरका खेलकुद प्रतियोगिताहरूमा सहभागी हुँदै आएको छ। अन्तर्विद्यालय क्रिकेट टुर्नामेन्ट, अन्तर्विद्यालय बास्केटबल लगायतका थुप्रै प्रतियोगितामा एलआरआईले उत्कृष्टता प्रदर्शन गर्दै आएको छ। एलआरआईले विद्यार्थीलाई शैक्षिकसँगै अतिरिक्त क्रियाकलापमा जोड दिँदै आएको छ। भाषासँगै चित्रकला, बास्केटबल, फुटबल, फुटसलको तालिम पनि विद्यार्थीहरूलाई प्रदान गरिएको छ। एलआरआई स्कुलमा पढेका विद्यार्थीहरू विभिन्न क्षेत्रमा स्थापित भएका छन्। एलआरआईले काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयमा लागू गरेको बुक फ्री फ्राइडे पनि लागू गरेको छ, जस अन्तर्गत प्लम्बिङ ल्याब, इलेक्ट्रिक ल्याब, सिलाइ बुनाई सम्बन्धी ल्याब सञ्चालनमा ल्याइएको छ। एलआरआईले अतिरिक्त क्रियाकलाप अन्तर्गत कक्षा 2 देखि कक्षा 12 सम्म चाइनिज भाषा प्रशिक्षण समेत प्रदान गर्दै आएको छ। साथै स्कुलले विश्वका 60 भन्दा बढी देशमा म्याथमेटिक्सका लागि प्रभावकारी बन्दै गएको कुमुन शिक्षा प्रणाली नेपालमा पहिलो पटक लागू समेत गरेको छ। काष्ठमण्डप स्कुल, मण्डिखाटार, काठमाडौँ। सन् 1993मा स्थापित काष्ठमण्डप विद्यालय काठमाडौँ मण्डिखाटारमा रहेको छ। यस विद्यालयमा कक्षा 1 देखि 12 सम्मको पठन पाठन हुन्छ। काष्ठमण्डप विद्यालयमा सम्पूर्ण महिला कर्मचारी कार्यरत छन्। काष्ठमण्डपका दक्ष अनुभवी शिक्षकहरूले विद्यार्थीहरूलाई प्रतिस्पर्धात्मक सैद्धान्तिक र व्यवहारिक ज्ञानका लागि निरन्तर मार्गदर्शन गर्दै आएको छ। प्रतिस्पर्धी बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा प्रदान गर्ने उद्देश्य बोकेको काष्ठमण्डपले प्रत्येक वर्ष उत्कृष्ट नतिजा हासिल गर्न सफल हुँदै आएको छ। काष्ठमण्डपले विद्यार्थीहरूको चौतर्फी विकासका लागि आवश्यक प्रबन्ध गर्दै अनुकूल र सकारात्मक वातावरणमा शिक्षा प्रदान गर्ने उद्देश्य बोकेको छ। काष्ठमण्डपमा पुस्तकालय, खेल मैदान, प्रविधि मैत्री कक्षा कोठा, कम्प्युटर ल्याब, चमेना गृह लगायतका फराकिलो बास्केटबल र फुटसल कोर्ट समेत रहेका छन्। काठमाडौँ वर्ल्ड स्कुल, सूर्यविनायक, भक्तपुर। शिक्षाविद र उद्यमीहरूको समूहद्वारा स्थापित काठमाडौँ वर्ल्ड स्कुल भक्तपुरको सूर्यविनायक गुन्डुमा रहेको छ। काठमाडौँ वर्ल्डमा कक्षा 1 देखि 12 सम्मको पठन पाठन हुन्छ। विद्यार्थीलाई पाठ्यक्रममा मात्र सीमित नराखी अन्य अतिरिक्त क्रियाकलापलाई पनि स्कुलले विशेष जोड दिने गरेको छ। यस स्कुलले विद्यार्थीहरूलाई विश्वव्यापी स्तरको शिक्षा प्रदान गर्दै उनीहरूको बौद्धिक, सामाजिक, शारीरिक र नैतिक विकासमा योगदान पुर्याउँदै आएको छ। केएमसी स्कुल, बुद्धनगर, काठमाडौँ। काठमाडौँको केन्द्रभाग बुद्धनगरमा अवस्थित काठमाडौँ मोडल सेकेन्डरी स्कुल विद्यार्थी र अभिभावकहरूको रोजाइमा पर्न सफल शैक्षिक संस्था हो। 18 रोपनी क्षेत्रफलमा फैलिएको केएमसीमा विद्यार्थी मैत्री वातावरणमा अध्ययन हुन्छ। विक्रम सम्वत 2062 सालमा स्थापना गरिएको यस विद्यालयले कक्षा 1 देखि 7 कक्षासम्म नयाँ विद्यार्थी भर्ना लिने गरेको छ भने कक्षा 8 भन्दा माथि खाली सिटमा मात्र भर्ना लिने गरिएको छ। विद्यालयमा अहिले 1286 जना विद्यार्थी अध्ययनरत छन्। बालबालिकालाई 5E एप्रोचबाट अध्ययन यस स्कुलले गराउँदै आएको छ। 2 दशकभन्दा बढी समयको यात्रामा केएमसीले उत्कृष्ट शैक्षिक उपलब्धि हासिल गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो अलग पहिचान बनाउन सफल भएको छ। विद्यार्थीको सिकाइ उपलब्धिलाई आन्तरिक मूल्याङ्कनबाट मूल्याङ्कन गर्दै आएको यस विद्यालयले विद्यार्थीको सिप र क्षमता विकासमा जोड दिँदै आएको छ। केएमसी स्कुल कक्षाकोठाभित्रको सिकाइमा मात्र सीमित नरही व्यवहारिक ज्ञान, सिप विकास तथा प्रतिभा अभिवृद्धिमा विशेष जोड दिँदै आएको छ। विद्यार्थीहरूको क्षमता पहिचान गरी उनीहरूको सपना साकार पार्ने लक्ष्यका साथ विशिष्ट प्रतिभाशाली जनशक्ति उत्पादन गर्ने प्रयास यस स्कुलले गरिरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने विद्यालय शिक्षा परीक्षा एसीमा निरन्तर यस स्कुलले उत्कृष्ट नतिजा हासिल समेत गर्दै आएको छ। अत्याधुनिक पूर्वाधार सहितको आधुनिक शिक्षाका लागि ज्ञानश्री स्कुल व्यस्त सहरभित्रको शान्त वातावरण, अझ भनौँ काठमाडौँ उपत्यकाको केन्द्र बानेश्वरमा अवस्थित छ ज्ञानश्री स्कुल। कक्षा 1 देखि 7 सम्मका विद्यार्थीलाई अन्तर्राष्ट्रिय स्तरको नयाँ पठन शैली अवलम्बन गर्दै विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्न प्रतिबद्ध छ ज्ञानश्री। ज्ञानश्री एजुकेसन नेटवर्कद्वारा सञ्चालित यस स्कुलमा नेपालकै शिक्षा क्षेत्रका अग्रणी संस्था काठमाडौँ मोडल स्कुल केएमसी बागबजार र युरो स्कुल छाउनीको प्रत्यक्ष सहभागिता रहेको छ। प्रोग्रेसिभ स्कुलको अवधारणाबाट अघि बढ्ने योजनासहित स्थापना गरिएको स्कुलमा दक्ष अनुभवी शिक्षकको समूह नै कार्यरत छ। ज्ञानश्री स्कुल समकालीन शिक्षा प्रणालीलाई नयाँ दृष्टिकोणका साथ अघि बढाउने उद्देश्यले सञ्चालनमा आएको एक प्रगतिशील शैक्षिक संस्था हो। परम्परागत शैक्षिक मूल्य र अन्तर्राष्ट्रिय शिक्षण पद्धतिको समन्वय गर्दै विद्यालयले बालबालिकालाई भविष्यका लागि सक्षम, आत्मविश्वासी र जिम्मेवार नागरिक बनाउने लक्ष्य लिएको छ। नयाँ शैक्षिक सत्रदेखि कक्षा सञ्चालन गर्न लागेको यस विद्यालयको शिक्षण दर्शन बालमैत्री, खोजमूलक र व्यवहारिक शिक्षामा आधारित छ। विद्यालयले नेपालको राष्ट्रिय पाठ्यक्रमलाई आधार मानेर क्याम्ब्रिज अन्तर्राष्ट्रिय शिक्षण पद्धतिको उत्कृष्ट अभ्यासहरू समेटिएको मिश्रित पाठ्यक्रम लागू गरेको छ। यसले विद्यार्थीलाई स्थानीय शैक्षिक आवश्यकता पूरा गर्नुका साथै अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका लागि पनि तयार बनाउँछ। ज्ञानश्रीले परियोजनामा आधारित सिकाइ, प्रश्नोन्मुख शिक्षण पद्धति, समालोचनात्मक सोच विकास कार्यक्रम जस्ता आधुनिक विधिहरू प्रयोग गरी विद्यार्थीलाई परीक्षा उन्मुख मात्र नभई जीवन उपयोगी शिक्षा प्रदान गर्ने लक्ष्य लिएको छ। एउटा कक्षामा 24 जना विद्यार्थीहरू मात्र राख्ने यस विद्यालयले विद्यार्थीलाई व्यक्तिगत हेरचाह गर्ने, गुणस्तरीय शिक्षासँगै अतिरिक्त क्रियाकलाप र शिक्षण सिकाइ क्रियाकलापमा जोड दिने विद्यालयका प्रिन्सिपल अनिस ढकालले जानकारी दिए। ज्ञानश्री स्कुलको शैक्षिक पूर्वाधार आधुनिक प्रविधियुक्त हुनुका साथै सुरक्षित संरचना र बालमैत्री वातावरणलाई ध्यानमा राखी निर्माण गरिएको छ। उज्याला वातानुकूलित कक्षा कोठा, विज्ञान तथा कम्प्युटर प्रयोगशाला, अत्याधुनिक पुस्तकालय, उत्पादनसँग जोड्ने कक्षा कोठा, बहुउपयोगी अडिटोरियम हल, कला तथा सङ्गीत कक्षा, स्विमिङ पुल, मिनी थिएटर, खेलकुदका लागि फुटसल, बास्केटबलका लागि छुट्टै स्थान र प्रविधियुक्त शिक्षण सामग्रीले विद्यार्थीको सिकाइ अनुभवलाई प्रभावकारी बनाउने विश्वास विद्यालय व्यवस्थापनको रहेको छ। विद्यालयले सुरक्षित, अनुशासित र सहयोगी वातावरणलाई प्राथमिकता दिँदै विद्यार्थीको मानसिक तथा शारीरिक विकासलाई समान महत्त्व दिने, विद्यार्थीको सर्वाङ्गीण विकासमा जोड दिने र शिक्षालाई सिपसँग जोड्ने जनाएको छ। ज्ञानश्री स्कुलले शैक्षिक उपलब्धिलाई मात्र नभई विद्यार्थीको समग्र व्यक्तित्व विकासलाई पनि शिक्षा प्रक्रियाको केन्द्रमा राखेको छ। खेलकुद, कला, सङ्गीत, नवप्रवर्धन, पठन संस्कृतिको विकास, सामाजिक सेवा जस्ता विभिन्न क्लब र गतिविधिहरू मार्फत विद्यार्थीमा नेतृत्व, सृजनशीलता र सामाजिक उत्तरदायित्वको भावना विकास गराउने लक्ष्य राखिएको छ। विद्यार्थीलाई जीवन उपयोगी शिक्षा दिने कुरामा प्रतिबद्ध यस संस्थामा विद्यार्थीले खेल्दै, सिक्दै पढ्ने विश्वास विद्यालयले गरेको छ। विद्यालयमा सञ्चालित विविध कार्यक्रमहरूले विद्यार्थीलाई सानै उमेरदेखि समूहमा काम गर्ने क्षमता, समस्या समाधान कौशल र आत्मविश्वास विकास गर्न सहयोग पुर्याउने विद्यालयका प्रिन्सिपल ढकाल बताउँछन्। विद्यार्थीलाई सहरको केन्द्रभन्दा पर धाएर पढ्न जानुभन्दा घर नजिकै विद्यार्थीलाई गुणस्तरीय शिक्षा पाउन् भन्ने विद्यालयले उद्देश्य राखेको छ। विद्यालयले विद्यार्थीको आवत जावतका लागि 8वटा भ्यानको व्यवस्था समेत गरेको छ। ज्ञानश्री स्कुलको दीर्घकालीन लक्ष्य विश्वस्तरमा प्रतिस्पर्धा गर्न सक्ने, नैतिक मूल्यमा आधारित र समाजप्रति जिम्मेवार नागरिक उत्पादन गर्नु हो। विद्यालयले विद्यार्थीलाई केवल शैक्षिक सफलतामा सीमित नराखी जीवन उपयोगी सिप, नेतृत्व क्षमता र मानवीय संवेदनशीलता विकास गर्ने वातावरण प्रदान गर्न प्रतिबद्ध रहेको जनाएको छ। अनुभवी नेतृत्व, अन्तर्राष्ट्रिय अभ्यास, प्रविधियुक्त संरचना र बालमैत्री वातावरणको संयोजनले विद्यालयलाई शैक्षिक गुणस्तरमा केन्द्रित गर्नेछ। जेम्स स्कुल धापाखेल, ललितपुर। सन् 1984मा स्थापना भएको जेम्स स्कुल ललितपुरको धापाखेलमा रहेको छ। यस स्कुलमा कक्षा 1 देखि 12 सम्म पठन पाठन हुन्छ। साथै जेम्स स्कुलले क्याम्ब्रिज ए लेभलको कोर्स पनि प्रदान गर्दै आएको छ। यस विद्यालयले प्रत्येक वर्ष एसईको नतिजाबाट थुप्रै राष्ट्रिय तथा क्षेत्रीय पुरस्कार हासिल गर्न सफल भएको छ। जेम्समा पुस्तकालय, स्विमिङ पुल, खेल मैदान, प्रविधि मैत्री कक्षा कोठा, भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, कम्प्युटर लगायतका प्रयोगशाला हुनुका साथै फराकिलो बास्केटबल, भलिबल, टेनिस र फुटसल कोर्ट रहेको छ। जेम्स स्कुलले युके अन्तर्गत अन्तर्राष्ट्रिय पाठ्यक्रम सङ्घद्वारा विकसित अन्तर्राष्ट्रिय प्राथमिक पाठ्यक्रम आइपिसी लागू गरेको छ। विद्यार्थीलाई विद्यालय शिक्षाका अलावा जेम्स स्कुलले खेलकुद, कला, साहित्य, सङ्गीत लगायतका क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फोरम र प्रतियोगिताहरूमा सहभागी गराउँदै आएको छ। डिएभी स्कुल जावलाखेल, ललितपुर। ललितपुर स्थित जावलाखेलमा रहेको डिएभी स्कुलमा नर्सरीदेखि कक्षा 12 सम्म पठन पाठन हुन्छ। यस स्कुलमा 3527 विद्यार्थी अध्ययनरत छन्। 32 रोपनी क्षेत्रफलमा फैलिएको यस डिएभी स्कुलमा विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला रहेको छ। यसका साथै विद्यालयले विद्यार्थीलाई सहज होस् भनी प्रविधि मैत्री कक्षा कोठा, विद्यार्थीका लागि आवासीय प्रबन्ध, चमेना गृह र यातायात लगायतको व्यवस्था गरेको छ। अत्याधुनिक भौतिक शैक्षिक पूर्वाधारले सम्पन्न यस विद्यालयले प्रयोगात्मक शिक्षासँगै अतिरिक्त क्रियाकलापमा पनि जोड दिँदै आएको छ। डिएभी स्कुलले अन्तर्विद्यालयमा आयोजित फुटबल, रोबोटिक्स, बास्केटबल लगायतका थुप्रै प्रतियोगितामा उत्कृष्ट उपाधि हासिल गरेको छ। गुणस्तरीय शिक्षा, अतिरिक्त क्रियाकलाप, विद्यार्थी मैत्री सेवाका कारण विद्यार्थी तथा अभिभावकको रोजाइमा यो स्कुल पर्ने गरेको छ। पाठशाला नेपाल फाउन्डेसन, बानेश्वर, काठमाडौँ। पाठशाला नेपाल फाउन्डेसन काठमाडौँ बानेश्वरमा अवस्थित छ। सन् 2004मा स्थापना भएको यस विद्यालयमा कक्षा 1 देखि 12 सम्म पठन पाठन हुन्छ। पाठशाला फाउन्डेसनमा स्वास्थ्य र स्वच्छ वातावरण, डिजिटल कक्षा कोठा, खेलकुदका लागि आवश्यक पूर्वाधार, पुस्तकालय, कम्प्युटर ल्याब जस्ता थुप्रै अत्याधुनिक भौतिक शैक्षिक पूर्वाधारहरू रहेका छन्। यस स्कुलमा अत्याधुनिक प्रविधिको प्रयोग गरी विद्यार्थी केन्द्रित प्रविधि मैत्री वातावरणमा व्यवहारिक, प्रयोगात्मक र जीवन उपयोगी शिक्षा प्रदान गर्ने गरिएको छ। स्कुलले इमान्दार, जेहेन्दार र विद्यार्थीको अवस्था कमजोर रहेका विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था पनि गरेको छ। नेपालमा गुणस्तरीय शिक्षा आर्जन गर्न चाहने विद्यार्थीलाई अत्याधुनिक भौतिक शैक्षिक पूर्वाधारसहित प्रविधि मैत्री शिक्षा प्रदान गर्न क्रियाशील यस स्कुल विद्यार्थी र अभिभावकको रोजाइमा पर्न सफल भएको छ र यस विद्यालयले विद्यार्थी अनुपातलाई ध्यान दिँदै शिक्षक र कर्मचारीको व्यवस्था गरेको छ। यस विद्यालयले विद्यार्थीलाई उज्जवल भविष्य र सफल जीवनयापनका लागि सहज हुने किसिमबाट जीवन उपयोगी शिक्षा प्रदान गर्दै आएको जनाएको छ। रातो बङ्गला स्कुल, पाटन, ललितपुर।
सन् 1992मा स्थापना भएको रातो बंगला स्कुल ललितपुरको पाटन ढोकामा अवस्थित छ। रातो बंगलामा किन्डर गार्डनदेखि कक्षा 12 सम्म पठन पाठन हुन्छ। यस स्कुलले प्रत्येक वर्ष 600 विद्यार्थीलाई मात्र भर्ना लिने गरेको छ। रातो बंगलाले विद्यार्थीलाई किताबी ज्ञानका अलावा शारीरिक तथा मानसिक ज्ञानलाई पनि मध्यनजर गर्दै positivity, social commitment, learning creativity आदिलाई पनि प्राथमिकता दिँदै आएको छ। रातो बंगलामा अत्याधुनिक भौतिक शैक्षिक पूर्वाधारहरू उपलब्ध छन्। उत्कृष्ट नतिजा तथा अत्याधुनिक भौतिक शैक्षिक पूर्वाधारका कारण पछिल्लो समय रातो बंगला विद्यार्थी तथा अभिभावकको रोजाइमा पर्ने गरेको छ। रातो बंगलाले विद्यार्थीको रुचि, क्षमता र योग्यतालाई मध्यनजर गरी शिक्षाको ढाँचा बदल्ने गरेको छ। रातो बंगलाले बालबालिकाहरूको रुचि के छ, उसले कसरी शिक्षक साथीभाइसँग अन्तर्क्रिया गर्छ, घरबाट के कुरा सिकेर आउँछ जस्ता बाल मनोविज्ञानलाई आधार मानेर प्रत्येक विद्यार्थीको व्यक्तिगत क्षमतालाई मूल्याङ्कन समेत गर्दै आएको छ। लिटिल एन्जल्स स्कुल हात्तीवन ललितपुर। सन् 1981मा स्थापना भएको लिटिल एन्जल्स स्कुल ललितपुर हात्तीवनमा रहेको छ। विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापना भएको लिटिल एन्जल्स स्कुल भौतिक शैक्षिक पूर्वाधारमा सुसम्पन्न छ। विज्ञान प्रयोगशाला, सूचना प्रविधि प्रयोगशालाको व्यवस्था सहित प्रविधि मैत्री कक्षा कोठा, चमेना गृह, यातायात सहितको सुविधा यस स्कुलमा उपलब्ध छ। लिटिल एन्जल्सले जेहेन्दार, निम्न वर्ग, दलित, पिछडिएका विद्यार्थीहरूलाई 10% छात्रवृत्ति समेत प्रदान गर्दै आएको छ। लिटिल एन्जल्सले विद्यार्थीहरूलाई विश्वव्यापी स्तरको शिक्षा प्रदान गर्दै उनीहरूको भौतिक, सामाजिक, शारीरिक र नैतिक विकासमा योगदान दिँदै आएको छ। लिटिल एन्जल्समा विद्यार्थीहरूले शान्त वातावरणमा सैद्धान्तिक र प्रयोगात्मक शिक्षा लिने अवसर प्राप्त गर्दै आएका छन्। बुढानीलकण्ठ स्कुल, बुढानीलकण्ठ, काठमाडौँ। सन् 1972मा स्थापना भएको बुढानीलकण्ठ स्कुलमा स्थापना कालमा ब्रिटिस पाठ्यक्रम पढाइ हुने गरेको थियो। सन् 1994 पछि बेलायतले पूर्ण रूपमा नेपाललाई विद्यालय हस्तान्तरण गरे पश्चात बुढानीलकण्ठमा नेपाली पाठ्यक्रम अनुसार पठन पाठन हुन थालेको हो। यस स्कुल नेपाल सरकार र संयुक्त अधिराज्य बेलायत सरकारको संयुक्त सहयोगमा स्थापना भएको हो। शैक्षिक क्षेत्रमा लामो यात्रा तय गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्नमा प्रतिबद्ध बुढानीलकण्ठ स्कुलमा कक्षा 5 देखि 12 कक्षासम्म पढाइ हुने गरेको छ। हाल बुढानीलकण्ठमा 5 देखि 12 कक्षासम्म 1100 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। माध्यमिक शिक्षा परीक्षा एसईईमा उत्कृष्ट नतिजा ल्याउन सफल बुढानीलकण्ठको नतिजा सधैँ उत्कृष्ट रहँदै आएको छ। यस स्कुलले कक्षा 5, कक्षा 11 र 12मा भर्ना हुने विद्यार्थीलाई प्रवेश परीक्षा लिने गरेको छ। बुढानीलकण्ठ स्कुल नेपालमा जनरल सर्टिफिकेट अफ एजुकेसन उन्नत स्तर सुरु गर्ने पहिलो विद्यालय हो। 574 रोपनी क्षेत्रफलमा फैलिएको बुढानीलकण्ठमा विज्ञान प्रयोगशाला, सूचना प्रविधि प्रयोगशाला आदि उपलब्ध छन्। Reliance international academy, Kapan, Kathmandu. 2050 सालमा स्थापित रिलायन्स इन्टरनेसनल एकाडेमी काठमाडौँको सरस्वती नगर चाबेलमा रहेको छ। एकाडेमीले एसएलसीदेखि एसईसम्म आइपुग्दा उत्कृष्ट नतिजा हात पार्दै आएको छ। आधुनिक शिक्षण सिकाइ, अनुभवी शिक्षक शिक्षिका, कुशल व्यवस्थापक, अनुशासित शैक्षिक वातावरण, आकर्षक भौतिक पूर्वाधार यस विद्यालयका विशेषता हुन्। यस विद्यालय उपत्यकाभित्रका निजी स्कुल र +2 कलेजहरूमध्ये उत्कृष्ट रोजाइका रूपमा परिचित छ। 2060 सालदेखि विशिष्टीकृत शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको यस स्कुलले निरन्तर शैक्षिक उत्कृष्टता हासिल गर्दै आएको छ र विभिन्न राष्ट्रिय पुरस्कारहरू प्राप्त गरेको छ। व्यवहारिक शिक्षा मार्फत भविष्यका नेतृत्वदायी व्यक्तिहरू तयार पार्न यस विद्यालय सक्षम हुँदै आएको छ। नेपालका उत्कृष्ट विद्यालयहरूमध्ये एकका रूपमा विद्यार्थीहरूलाई कक्षाकोठाभन्दा बाहिरको सफल जीवनका लागि विद्यार्थीहरूलाई व्यवहारिक शिक्षा मार्फत भविष्यका नेतृत्वदायी व्यक्तिहरू तयार पार्ने उद्देश्य लिएको छ। विद्यार्थीहरूलाई कक्षाकोठाभन्दा बाहिरको सफल जीवनका लागि तयार पार्दै विद्यार्थीको नेतृत्व विकासमा विद्यालयले ध्यान दिँदै आएको छ। यस विद्यालयले विषय शिक्षकलाई तालिम प्रदान गर्नुका साथै कोअर्डिनेट तालिम, विषयगत तालिम, पाठ्यक्रम सम्बन्धी तालिम पनि सञ्चालन गर्दै आएको छ। रिलायन्सले विद्यालय तहका विभिन्न प्रतियोगिताहरूमा उत्कृष्ट नतिजा हासिल गर्दै आएको छ। विद्यार्थीहरूलाई व्यक्तिगत हेरचाह प्रदान गर्नु नै यस विद्यालयको फरक विशेषता हो। गुणस्तरीय शिक्षा, आइसिटी र सफ्ट स्किल डेभलपमेन्ट, विद्यार्थी मैत्री वातावरण, अङ्ग्रेजी माध्यमद्वारा पठन पाठन, प्रत्येक वर्ष उत्कृष्ट नतिजा, अत्याधुनिक भौतिक संरचना, दक्ष तथा अनुभवी शिक्षकद्वारा पठन पाठन हुने यस विद्यालय विद्यार्थी र अभिभावकको रोजाइमा पर्ने गरेको छ।
विद्यालयले विगतदेखि नै आफूलाई उत्कृष्ट बनाउँदै आएको छ। रिलायन्समा विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला उपलब्ध हुनुका साथै प्रविधि मैत्री कक्षा कोठा, आइसिटी प्रयोगशाला, होटल म्यानेजमेन्ट प्रयोगशाला, चमेना गृह र पुस्तकालय सहितको व्यवस्था रहेको छ। विश्वनिकेतन मावि त्रिपुरेश्वर काठमाडौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 त्रिपुरेश्वरमा रहेको विश्वनिकेतन माध्यमिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढ्दो छ। विश्वनिकेतनले कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूलाई निशुल्क शिक्षा, कक्षा 11 र 12 मा आर्थिक रूपमा कमजोर विद्यार्थीहरूलाई निशुल्क शिक्षण, वास्तविक योग्य विद्यार्थीहरूलाई शैक्षिक उत्कृष्टताका लागि छात्रवृत्ति प्रदान गर्दै आएको छ। राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा विश्वनिकेतनले प्रत्येक वर्ष 100% नतिजा ल्याउन सफल हुने गरेको छ। यस विद्यालयमा 4000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। विद्यालयले नगदसहित क्षेत्रीय शिक्षा पुरस्कार, 2 लाख रुपियाँ नगदसहित राष्ट्रिय शिक्षा पुरस्कार, 2080 सालको र 2080 सालमा राष्ट्रपति रनिङ सिल विजेता, तेक्वान्दो च्याम्पियनसिपको विजेता हुनुका साथै थुप्रै पुरस्कार प्राप्त गर्न सफल भएको छ। अतिरिक्त क्रियाकलापमा जोड दिँदै आएको यस विद्यालयले कक्षाकोठाको व्यवस्थापन, आइसिटी, तेक्वान्दो, फुटसल, राष्ट्रिय सेवा दल, गायन तथा नृत्य, एकीकृत पाठ्यक्रम तालिम, मनोपरामर्श तथा करियर काउन्सिलिङ सम्बन्धी तालिम पनि सञ्चालन गर्दै आएको छ। कक्षा 10 पछि यसै विद्यालयमा विज्ञान व्यवस्थापन, मानविकी, कानुन, शिक्षा संकायका विषय अध्ययन हुन्छ। साथै विद्यालयले प्राविधिक धारतर्फ कक्षा 9 देखि 12 सम्म इलेक्ट्रोनिक्स इन्जिनियरिङमा पनि अध्यापन गराउँदै आएको छ। समृद्धि स्कुल बालाजु काठमाडौँ। काठमाडौँ महानगरपालिका 16 बालाजु स्थित विनायक बस्तीमा रहेको यस स्कुलमा नर्सरीदेखि कक्षा 12 सम्म अध्यापन हुन्छ। 3वटा फराकिला भवन र परिसरमा रहेको यस समृद्धि स्कुलले बालबालिकाले पाउनुपर्ने गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। बालबालिकालाई व्यक्तिगत रूपमा बुझ्दै उनीहरूको पूर्ण क्षमता विकास गर्न र नयाँ सिकाइका अवसरहरू खोज्न प्रेरित गर्ने कार्य यस स्कुलले गर्दै आएको छ। प्रत्येक विद्यार्थीभित्र लुकेको प्रतिभालाई उजागर गर्न र विद्यार्थीको सर्वाङ्गीण विकासमा समृद्धि स्कुलले जोड दिँदै आएको छ। विद्यालय शिक्षा परीक्षा एसीमा निरन्तर उत्कृष्ट नतिजा ल्याउन सफल यस विद्यालयले प्रेरणादायी शैक्षिक कार्यक्रम मार्फत विद्यार्थीलाई उत्प्रेरित गर्दै विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला र गणित लगायतका विषयमा विशेष जोड दिने गरेको छ। 1000 भन्दा बढी विद्यार्थीले पठन पाठन गर्दै आएको यस स्कुलमा विद्यार्थीलाई आवश्यक पर्ने सबै सुविधा प्रदान गरिएको छ। सुविधा सम्पन्न कक्षाकोठा, प्रयोगशाला, कम्प्युटर ल्याबका साथै पर्याप्त खेल मैदान, चमेना गृह र यातायातको समेत राम्रो प्रबन्ध रहेको छ। समग्रमा समृद्धि स्कुल गुणस्तरीय शिक्षा, सृजनशीलता र समग्र विकासको उत्कृष्ट गन्तव्यका रूपमा स्थापित हुन प्रतिबद्ध एक अग्रणी शैक्षिक संस्था रहेको छ। सेन्ट जेभियर्स स्कुल जावलाखेल ललितपुर। सन् 1952मा स्थापना भएको सेन्ट जेभियर्स स्कुल ललितपुर जावलाखेलमा रहेको छ। यस स्कुलमा कक्षा 1 देखि 12 सम्म पठन पाठन हुन्छ। नेपालमा सोसाइटी अफ जेससद्वारा ललितपुर जावलाखेलमा स्थापित पहिलो शैक्षिक संस्था हो। यस सेन्ट जेभियर्स स्कुलमा प्रत्येक वर्ष 2400 विद्यार्थी भर्ना हुने गरेका छन्। यस स्कुलमा कक्षा 1 देखि 7 सम्म क्याम्ब्रिज पाथवेज पाठ्यक्रम लागू गरिएको छ। यस स्कुलले अध्यापनमा निरन्तरता, कम विधा, अनुभवी दक्ष शिक्षक, आधुनिक प्रयोगशाला, आन्तरिक मूल्याङ्कनमा विशेष ध्यान दिने गरेको छ। सेन्ट जेभियर्समा विज्ञान प्रयोगशाला, सूचना प्रविधि प्रयोगशाला उपलब्ध हुनुका साथै प्रविधि मैत्री कक्षा कोठा, चमेना गृह र यातायात सहितको भौतिक शैक्षिक पूर्वाधारहरू उपलब्ध रहेका छन्। सेन्ट जेभियर्सले summer futsal, basketball, volleyball, cricket, table tennis, chess, badminton, road race जस्ता खेलकुद सम्बन्धी तालिम दिनुका साथै विद्यार्थीलाई यस्ता प्रतियोगितामा सहभागी हुन प्रोत्साहन गर्दै आएको छ। Saint Mary's secondary school Jawalakhel Lalitpur. Saint Mary's secondary school Jawalakhel ललितपुरमा रहेको छ। यस स्कुलमा कक्षा 1 देखि 12 सम्म पठन पाठन हुँदै आएको छ। सेन्ट मेरिजले काठमाडौँ बाहेक विराटनगर, पोखरा र गोर्खा जस्ता प्रचलित सहरहरूमा विद्यालयको शाखा विस्तार गरेको छ। विद्यार्थीहरूको चौतर्फी विकासका लागि आवश्यक सबै पूर्वाधारहरू उपलब्ध रहेको सेन्ट मेरिजले गौरवशाली शैक्षिक इतिहास पनि रचेको छ। नेपालको अग्रणी संस्थाहरू मध्येको एक सेन्ट मेरिजले विद्यार्थीहरूलाई 21औं शताब्दीको विश्वव्यापी चुनौतीहरूसँग सामना गर्न आवश्यक पर्ने सबै ज्ञान र पूर्वाधार सहितको गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। संस्कृति इन्टरनेसनल स्कुल ठुलो भर्याङ काठमाडौँ। संस्कृति इन्टरनेसनल स्कुल काठमाडौँको ठुलो भर्याङमा अवस्थित छ। यस स्कुलले संस्कारयुक्त शिक्षा भन्ने नारालाई आत्मसात गर्दै अध्यापन गराउँदै आएको छ। संस्कृति इन्टरनेसनलले प्रतिष्ठित फिल्ड वर्क एजुकेसन युकेको पाठ्यक्रम शैली अपनाउँदै आएको छ। यस स्कुल अन्तर्राष्ट्रिय प्राथमिक पाठ्यक्रम आइपिसीको आधिकारिक मान्यता प्राप्त गर्ने दक्षिण एसियाकै पहिलो स्कुल पनि हो। यस स्कुलले ल्याबको स्थापना गरी विद्यार्थीहरूलाई IT, robotics, engineering जस्ता विधामा प्रयोगात्मक शिक्षा उपलब्ध गराउँदै आएको छ। यस स्कुलले नेपाल सरकारले प्रदान गर्ने छात्रवृत्ति बाहेक जेन्दार, निम्न वर्ग, पिछडिएका वर्गका विद्यार्थीहरूलाई समेत विशेष छात्रवृत्ति प्रदान गर्दै आएको छ। संस्कृति इन्टरनेसनल स्कुल पछिल्लो समय विद्यार्थी र अभिभावकको रोजाइमा पर्ने गरेको छ। त्रियुग हाई स्कुल, धापासी, काठमाडौँ। सन् 1987मा स्थापना भएको त्रियुग हाई स्कुल काठमाडौँ धापासीमा रहेको छ। यस विद्यालयमा कक्षा 1 देखि 10 सम्म पठन पाठन हुँदै आएको छ। त्रियुगमा हाल 1200 भन्दा बढी विद्यार्थी र 200 भन्दा बढी शिक्षक र कर्मचारी कार्यरत छन्। विगत 30 वर्षदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको त्रियुग हाई स्कुल आफ्नै अत्याधुनिक पूर्वाधारमा सञ्चालित छ। त्रियुग हाई स्कुल नेपालको उत्कृष्ट विद्यालयहरूको सूचीमा पर्ने गरेको छ। ज्ञानोदय माध्यमिक विद्यालय, बाफल, काठमाडौँ। काठमाडौँको बाफलस्थित ज्ञानोदय माध्यमिक विद्यालयमा नर्सरीदेखि 12 कक्षासम्म पठन पाठन हुँदै आएको छ। यस विद्यालयले प्रवेश परीक्षा लिएर मात्रै विद्यार्थी भर्ना गर्ने गरेको छ। 4600 भन्दा बढी विद्यार्थी यहाँ अध्ययनरत छन्। 2020 सालमा स्थापित यस विद्यालयमा प्राविधिक धारतर्फ सिभिल इन्जिनियरिङ विषय समेत अध्यापन हुँदै आएको छ। ज्ञानोदयले विद्यार्थीलाई गुणस्तरीय शिक्षासँगै प्रतिस्पर्धी बजारमा काम गर्न सक्ने गरी दक्ष रूपमा अघि बढ्ने योजनाबद्ध शिक्षा प्रदान गर्दै आएको छ। यस विद्यालयले सिकाइमा प्रविधिको प्रयोगलाई जाेड दिने गरेको छ। ICT lab, digital lab, smart board कक्षा सञ्चालनमा ल्याएको यस विद्यालयले हिउँदे, गर्मी र दशैं बिदामा समेत अनलाइन मार्फत अतिरिक्त कक्षा सञ्चालन गर्दै आएको छ। यस विद्यालयमा कक्षा 4 देखि नै कम्प्युटर कक्षा पढाइ हुने गरेको छ। काठमाडौँ महानगरपालिका, प्रदेश सरकार र एसियाली विकास ब्याङ्कको सहयोगमा यस विद्यालयमा भौतिक शैक्षिक पूर्वाधार निर्माण भएका छन्। यसले ज्ञानोदय माविलाई देशकै नमुना विद्यालय बन्न मद्दत पुर्याएको छ। विभिन्न विषयका प्रयोगशाला र पुस्तकालयको व्यवस्थापन, व्यवहारिक र नैतिक शिक्षा, समष्टिगत शैक्षिक वातावरण नै यस विद्यालयको बलियो पक्ष हो। विद्यालयले निजी विद्यालयमा चलिरहेको शिक्षा प्रणालीलाई अनुसरण समेत गर्दै आएको छ। भौतिक शैक्षिक पूर्वाधारले सम्पन्न बन्दै गएको यस विद्यालयमा विद्यार्थीको आकर्षण प्रत्येक वर्ष बढ्दै गएको देखिएको छ।